गाइज, यो चाइनिजवालाले पनि बहुत खतरा खतरा टेक्नोलोजीको सामानहरू, ग्याजेटहरू बजारमा ल्याइरहेका हुन्छन् है। त्यो मध्ये पनि एउटा रहेको छ यो स्मार्ट वाच रहेको छ है। तपाईँले किन भनेर भन्नु होला, यो एकदम अमेजिङ रहेको छ। मैले कुपाङमा देखेर र यो टेमुबाट पनि एकदम सस्तोमा किन्न सकिन्छ। नेपाली 4-5 हजारको रेटमा एकदम राम्रो रहेको छ। यो पछाडिको क्युआर कोडबाट तपाईँले यसको भिडियो ट्युटोरियल हेर्न सक्नुहुनेछ। र म तपाईँलाई भन्न गइरहेको के थिएँ भने यो किन एकदम एडभान्स लाग्यो भन्दाखेरि मलाई यसमा एकैपटक हामीले दुईटा चिजहरू युज गर्न सकिन्छ। गए अब ती पुराना दिनहरूको, पुराना टेक्नोलोजीहरूको, जहाँ हामीले छुट्टा छुट्टै चार्ज गर्नु पर्थ्यो, अनि त्यसपछि तपाईँको एयरबड छुट्टै, स्मार्ट वाच छुट्टै, दुइटालाई छुट्टै चार्ज गर्दा कम्ता समय लाग्थ्यो। ती सबै चिजहरू अब एउटै चिजमा हुने भएको छ यो स्मार्ट वाचमा। यो जुन चाहिँ चाइनिज कम्पनीले बनाएको हो, तपाईँले सस्तरी पनि पाउन सक्नुहुन्छ। तर यसको बेफाइदा चाहिँ के हो भने यो वाटरप्रुफ होइन, यसमा हामीले पानी पार्नु हुँदैन, किनकि यो तपाईँलाई अहिले मैले खोलेर देखाउँछु, किन के कारण भनेर बिस्तारै बताउनेछु। अब तपाईँले एउटै चार्जबाट सिर्फ स्मार्ट वाच चार्ज गर्नु, सँगसँगै तपाईँको एयरबड नै चार्ज हुन्छ, जुन एयरबड 9-10 घन्टाको लागि टिक्छ है त। पहिला खोलौँ यसलाई। खोलिसकेपछि यसभित्र के के पाइन्छ हेरौँ। यो बुक, इन्स्ट्रक्सन बुक सबैमा पाइन्छ, तपाईँलाई थाहा होला। यो मेन चिज भनेको तपाईँले देख्न सक्नुहुन्छ स्मार्ट वाच कति मोटो छ है हेर्दा। किन मोटो छ? अरू जस्तो स्मार्ट वाच त अलि पातलो हुनुपर्ने हो भन्ने होला। यो पछाडिको चार्जिङ पोर्ट, यसै सँगसँगै यो चार्जमा अघि मैले चार्ज लगाएको थिएँ, यस्तो खाले पिन पाइन्छ। यसको बारेमा अहिले बताउनेछु है त, एकछिन रोक्नुहोस्। यसै सँगसँगै हामीले दुईवटा पिन पाउँछौँ घडीमा लगाउनको लागि, र चेन दुईवटा पाइन्छ। यो चेन एउटा यो कलरको चेन पाउँछ अनि अर्को यो खालको चेन पाउँछ, यो प्लास्टिकको ब्ल्याकमा। यति हो यसमा खास पाइने भनेको। अब स्मार्ट वाचमा तपाईँलाई देखाउँछु। यसमा मेन फङ्सन अघि मैले भनिरहेको चिज के थियो भन्दा तपाईँले त थाहा पाइसक्नु है। अब मेन चिज के हो भनेर कहाँ हुन्छ त्यो एयरबड हेर्दा अचम्म लाग्ला। अघि मैले कुरो गरिसकेको थिएँ तपाईँलाई, फेरि यो अलिकति पातलो हुनुपर्ने मोटो किन छ? ए स्मार्ट वाच यसभित्र एट्याच भएको कारणले, स्मार्ट वाचभित्र एयरबड एट्याच भएको हुनाले। अब यसलाई हामीले एयरबड युज गर्नको लागि यहाँबाट यस्तो गऱ्यौँ भने ढ्यान ट्यान एयरबड नै सँगसँगै युज गर्न सक्छौँ, होइन त? गजबको कुरो। यसमा मैले चेक गरी हेरेको थिएँ कि साउन्ड क्वालिटी पनि एकदम राम्रो रहेको छ है। स्मार्ट वाच पनि दामी छ, सबै काम गर्छ। यसलाई युज गर्दा यसरी गरौँ, खोलेर युज गरौँ, नत्र भने बन्द गर्यो, सिद्धियो। अब यसलाई पावर अन गरी हेरौँ। पावर अन गर्दा सुरुमा तपाईँलाई यस्तो आउँछ, यस्तो केही फङ्सन भनेर, सायद यहाँ देखेको छ कि देखेको छैन। अब हामीले टच गरौँ। टच गरिसकेपछि हेलो भनेर आउँछ। अब तपाईँलाई यहाँ ल्याङ्ग्वेज चुज गर्नु भन्छ। ल्याङ्ग्वेज अत्यन्त सबै ल्याङ्ग्वेजमा सपोर्ट गर्ने मल्टी ल्याङ्ग्वेज रहेको छ। अब सबैले युज गर्ने त नेपाली जो भन्दा पनि इङ्ग्लिसमै हो है। इङ्ग्लिसमा क्लिक गरौँ। अब यो क्युआर कोड देखाउँछ सबभन्दा सुरुमा तपाईँलाई। यो क्युआर कोड के हो भन्दाखेरि तपाईँले भिडियोको लागि रिडिरेक्ट गरिदिन्छ। तपाईँको फोन जुनसुकै भएको छ, आइफोन छ भने डाइरेक्ट क्यामेराबाट हुन्छ, अरू एन्ड्रोइड छ भने अरू क्युआर कोड स्क्यानर भन्ने हुन्छ, तिनीहरूमा गएर तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। ल, यसलाई पहिला स्क्यान गरेर हेरौँ। मैले स्क्यान गरेर हेरेको छु। स्क्यान गरेर हेर्ने बित्तिकै तपाईँलाई यो खुलाइन्छ युट्युबको भिडियो। यसमा गएर तपाईँले कसरी कनेक्ट गर्ने, के कसो विस्तृत रूपमा जान्न सक्नुहुन्छ है त। यो बाँकी भइहाल्यो। अब फेरि नेक्स्ट गरौँ, यसलाई नेक्स्ट स्टेप गरौँ। नेक्स्ट स्टेप गरेपछि फेरि अर्को के हो, क्यु कोड आउँछ हामीलाई। यो कोड चाहिँ एप्लिकेसनको हो मेन, जुन चाहिँ हामीले कनेक्ट गरिसकेपछि तपाईँलाई यो हेलिङ्क भन्ने एउटा एप्लिकेसनमा पुऱ्याइदिन्छ, जसको मद्दतले हामीले स्मार्ट वाच कन्ट्रोल गर्छौँ। जुन यसरी देखाएको छ हेलिङ्कको। अनि ओपन गरौँ यसलाई। ओपन गरिसकेपछि अब तपाईँले पहिला यसलाई मैले अनबाउन्ड गर्छु, अघि मैले चेक गरिसकेको थिएँ। अनबाउन्ड गरौँ। अनबाउन्ड गरिसकेपछि अब यो घडीमा नेक्स्ट स्टेपमा दाबौँ। नेक्स्ट स्टेप दाबिसकेपछि तपाईलाई हो यो ब्लुटुथको लागि यस्तो देखाउँछ एड्रेस, यहाँ के ब्लुटुथ नेम र म्याक एड्रेस देखाउँछ, जुन चाहिँ यो मैले तपाईलाई म्याक एड्रेस चाहिँ देखाउन मिल्दैन, ब्लर गरिदिन्छु। अनि त्यसपछि अब हामी मोबाइलमा जान्छौँ र डिभाइसमा जान्छौँ। डिभाइसमा गइसकेपछि यहाँ एड न्यू डिभाइसमा जाउँ। गइसकेपछि यहाँ सर्च हान्छ तपाईँको ब्लुटुथ सर्च हानिरहेको छ। त्यो सर्च हानिसकेपछि यहाँ देखाउँछ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ कनेक्ट हुँदैछ। कनेक्ट भइसकेको छ। कनेक्ट भइसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ जहाँ ब्याट्रीको पावर कति छ, अनि त्यसपछि यो डिभाइसको बारेमा इन्फर्मेसन अनि म्यासेज नोटिफिकेसन या अलार्म तपाईँलाई सबै थाहा होला। स्मार्ट वाच युज गर्ने मान्छेहरूलाई पहिला पहिला के कस्तो अपडेटहरू आउँथ्यो भनेर सबै थाहा होला। अब हामीले यसलाई एकातिर छोडिदिउँ। अब हामीले यसको एयरबड युज गर्नको लागि के गर्नुपर्छ रहेको छ मेथड टूमा। यदि कनेक्ट भएन भने यो क्युआर कोड तपाईँले एप्समा गएर राइट कर्नरमा गएर स्क्यान गर्न पनि सकिन्छ। जस्तो यहाँ देखाएको छ, हो यहाँ थियौँ माथिपट्टि स्क्यान कोड देखेछ कि देखेको छैन त्यहाँ गएर पनि सक्नुहुन्छ। नेक्स्ट स्टेप गरौँ हामी। अनि त्यसपछि अब please go to your phone search for Bluetooth connecting headphones। हेडफोनको लागि अर्कै छुट्टै नामको ब्लुटुथ दिएको छ, जुन चाहिँ ब्लुटुथ डिभाइसमा गएर हामीले खोज्नुपर्ने हुन्छ। ब्लुटुथमा गएर के रहेको छ भन्दाखेरि D8TWS भनेर रहेको छ। D8 watch भनेर स्मार्ट वाचको लागि जुन हामीले एप्सबाटै कनेक्ट गरिसक्यौँ, तर D8TWS भनेर हामीले एयरबडमा कनेक्ट गर्न सक्छौँ। त्यसको लागि हामीले एयरबड पहिला निकालौँ। निकालेर मैले कानमा लगाउँछु। कानमा निकालेर सुरुमा तपाईँको यो स्विच अफ हुनसक्छ। दुईटै बटन तपाईँले यो दाबिराख्नुभयो भने खुल्छ। एक एक गरेर खुलाउनुपर्छ दुइटैलाई। अब हामी कनेक्टमा जाउँ। कनेक्टमा गएर ब्लुटुथ कनेक्टमा गएर हामीले यसलाई कनेक्टेड गर्नेछौँ। कनेक्टेड भइसकेको छ, कनेक्टेड भनेर लेखेको छ। अब यसलाई बन्द गरिदियौँ भने अब हाम्रो अब त्यसपछि यस्तो इन्टरफेस देखाउँछ तपाईँलाई वाचको। ए तलपट्टि अहिले एल एन्ड राइट भनेर रहेको छ। यो चाहिँ एयरबडको चार्ज कति भयो भनेर देखाउँछ, जुन हामीले यहाँबाट लाउने बित्तिकै स्मार्टफोनको पनि चार्जर देखाउँछ, अनि त्यसपछि यो एयरबडको पनि चार्ज कति भयो भनेर देखाउँछ। जस्तो अहिले एयरबडको चार्ज कति पर्सेन्ट छ भनेर हेर्नको लागि अहिले केही पनि छैन। तपाईँले हेर्नु भने यहाँ अहिले 00 लेखेको छ हैन, देखेछ भने। अब यहाँ हामीले एयरबड हाल्ने बित्तिकै यसको पर्सेन्टेज कति छ भनेर हेर्न मिल्छ। यहाँबाट यसरी घुसाउने, अब तपाईँले देख्न सक्नुहुनेछ। ए देखाइसकेको छ, 100 100 भनेर देखाएको छ होला सायद, यहाँ देख्न सक्नुहुनेछ। हेर्नु है त, होइन त गजबको चिज। यसरी हामीले युज गर्न सक्छौँ। तर यसको मैले साउन्ड क्वालिटी पनि चेक गरेको थिएँ, एकदम राम्रो रहेको छ। जुन म चाहिँ सेटिस्फाई छु यो स्मार्ट वाचबाट। एउटै चिजबाट दुईवटा चिज हामीले कन्ट्रोल गर्न सक्छौँ, दुईवटा चिजको काम गर्न सक्छौँ। चार्ज पनि बेग्ला बेग्लै गर्नुपर्ने जरुरतै छैन। स्मार्ट वाचको चार्ज लाउँदा एयरबडको पनि सँगसँगै चार्ज हुन्छ अटोमेटिक। अन्य नयाँ अपडेटहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आज यति नै गर्दछु। अन्य भिडियो सामग्रीहरू अझै यस्तै रोमान्टिक खालका नयाँ नयाँ लिएर आउनेछु है त। हस्त धन्यवाद, नमस्ते।